कति छन् गोरु बुवा?
गोरु पाँचै छन् हजुर, चार बल्द पाल्टेकै छ हजुर।
हजुर, चार बल्द दुई हल लाउनुहुन्छ?
एकै हल लाइँदो एक हल बसाले
ए, उहाँ हजुरको श्रीमती आमा कति वर्ष हुनुभयो?
श्रीमती ऊ त 70 पुगिसके, म त 66 वर्ष।
तपाईँभन्दा उहाँ जेठी?
हजुर।
ए, पहिले थाहा थियो बिहे गर्दाखेरि उहाँको उमेर बढ्यो भन्ने? उहाँको नाम के हो?
जसमती रोकाए।
बुवाको नाम के हो?
मेरो नाम रूपलाल रोका।
उहाँको नाउँ थाहा नै? हजुर। ए, लोग्ने मान्छे नाउँ गर्नु हुँदैन? गोरु कहाँ लिनु त?
गोरु जिउलावा लाइदो सर, गौँ टिपिया गडाबा लाइदो।
हजुर। छोराछोरी कता हुनुहुन्छ?
छोरी।
हजुर।
दुई, एक नातिनी एक नाति स्कुल हो, छोरो अब ठोटो मार्न गएको छ पाठा खान।
ए, पाठा छन्? कति छन्?
21 छन्।
21 पाठा।
हजुर।
भेडा।
बाख्रा।
तपाईँ धामी पनि हो?
हजुर।
ए, कुन देउताको?
पाखरसिमको।
ए,
अब पाखरसिमको अब मन्दिर हालिदिया छन्। हजुर।
हालिदिएका छन्?
हालिदिया।
ए,
अब मन्दिर हालिदिया। मै पनि गरिब मान्छे, के गर्नु।
कहाँ छ देउताको मन्दिर चाहिँ?
माथि छ।
कहिले कहिले पूजा लाग्छ?
माघ पुनि पूजा लाग्छ, अनि वैशाख पुनि, साउन पनि।
हजुर। ए,
तिन पुनि पूजा लाग्दछन् हजुर। विकास त भया त उति केही नै हजुर।
हजुर।
माथि प्रधानमन्त्री रोजगारको विकास त्यही भइरहेछ।
ए,
अरू त उता केही छैन।
हजुर।
मान्ने त खोइ आउँदैन।
हजुर।
चुनावको बेला उयो भोट माग्न आसिया त्यति त हो, अघि पछि आउँदैनन्। भोट माग्ने बेला आउँदा भोट माग्ने बेला आउँदा एकजना हेजना दिउँला भन्दाखेरि दिँदैन खाँदा असरी कुरा लुक्यो अनि होला आन्न होला। अनि जो बेला आफ्नो चुनाव हुँदा त्यही बेला गली गलान्त गर्न आउँदाखेरि।
हजुर।
हो त्यस्तै हो हजुर।
यहाँका दुःख उस्ताका उस्तै छन्।
यहाँका दुःख उस्तोका उस्तै छन्।
हजुर।
पानी ढालो ढालो काँखो काँखो मिसाइकन त्यति पानी खाउँ। अहिलेदेखि त पानी पनि थिएन।
हजुर।
केही थिएन। तर अब न अरू त केही नै न त्यही पढीको बाटा योजना खोलिदिइहाले।
बाटो पनि अप्ठ्यारो छ होइन यहाँबाट?
बाटो पनि धेरै अप्ठ्यारो, हिँड्ने बाटो लडा लगाएर हट्टा हौँ।
हिँड्ने बाटो, लडा लगाएर हिँड्नुहुन्छ रे। हजुर।
ऐथी उही नामा नापा 10 लाख दिने आयो भन्दा सियार एक दिन काम गऱ्यौँ ठेका ल्यायो भन्यो।
हजुर।
एक दिन कामले गऱ्यौँ, कहाँ लुक्यो कहाँ न पैसा न केही।
पैसा पनि दिएन?
कहाँ हामी किन फुइ खाजा।
एहे, काम गरे पैसा पनि पाउनु भएन?
पाएकै नै।
अनि 10 लाखको बाटो पनि काटेनन्?
10 लाखको बाटो क्या अगाडि हामी जनताले नभए नभए घाइ हान्ने बाटो काटिल्याउँ, पछाडि आएर न पता ओसायो बाइक त्यतै त हो।
ओहो।
तिनीहरू कोही हक्काइनन्, हामी जनता खान ठग्ने हब भई उता याबा नेता उठ्ने मान्छे नेता उठा सियार ठग अक्कल हाल्दा उता कहाँबाट पाइँदो सियो। त्यही हो नि त तुलराज, हामी उता कहाँ पाउनु। गाडी त हामी देख्नै नै, गाडी त न गाउँपालिकाले हेर्दिँदो न खोइले हेर्दिँदा। यहाँ हाम्रो कोठीको कोटा कोठीका रुमलिउँदो त गाडीको थाहै छैन।
बाटो त ठाउँ ठाउँ काट्या रहेछ।
काटिहाले के हेर्नु, गाडी पुग्नु पर्यो।
यो
अझै पनि
सामान ल्याउन तपाईँ पनि जानुहुन्छ तलतिर?
जाँदो ल्याउँदो, भौती ल्याउँदै यति यति ल्याउँदो क्या।
तपाईँ पनि ल्याउनुहुन्छ? हो र?
एक पेटी तेल यति चामल ल्यायो अनि घरै आउनु त पर्यो।
हिँड्न सक्नुहुन्छ?
भन्नु क्या सकाल असली पनि रातै गयो भने बिहानै गयो भने बाहा उयो तारा लागे भए पुग्ने त नपुगिनु हुने।
हजुर।
अधवास बस्छु भने नाइ, ठाउँ छैन।
अब ठाउँ छैन होइन? हजुर।
के गर्नु अब त ऐठी पनि पत्रकारै आयो, पत्रकारले हाने धिया खिचिकन के गर्नु। गाउँपालिकाले पनि हेर्दैन हो कि हाम्रा गाडी रोडकन। गाडी रोड आयो न कति सुविधा हुने थियो, हामी आराम कति पाउने थियौँ।
तपाईँहरूको बाटै राम्रो छैन, हिँड्ने बाटो। गाडी रोड त कहिले पुग्छ कहिले?
कहिले पुग्छ।
हजुर। को को नेता आएछ या चुनावमा भोट माग्न?
भोट माग्न क्या तलखा बड्डी पाण्डे आया, बड्डी पाण्डे आया, अम्मलाल आयो, अनि ती ऊ गोविन्द मल्ल आया, नरसाई आयो।
हजुर।
नरसाई आएर यति बेला यही बेला त गोरु लक्ष्मी ननिकाले जान्दै
अनि बर्दी पाण्डे अहिले मन्त्री हुनुहुन्छ, थाहा छ कि छैन?
थाहा धाइसियो त, थाहा भइकन क्या गर्ने। यहाँ गाडी रोडका लागि सिरको पात दिइहाले त प्रधानमन्त्री मन्त्री राखन् भनिकन थाहा पाउने यहाँ सिरको केही पात्दैनन्। अनि पछि भोट माग्ने बेला फिर्को देखि पारन् नानी, क्या गर्ने।
के भन्नुभएको थियो त्यहाँ भोट माग्न आउने बेला के भन्नुभएको थियो त?
भोट माग्ने बेला के भन्नु, अहिले माग्दा हौ पछि यो ठाउँ हेर्दा न हौ, यो दुखी पाखी ठाउँ, आखो पाखो हिमाली ठाउँ हेर्दा न हौ। अहिले भोट माग्नु त लुटु लुटु माग्दा हौ, पछि हेर्ला भन्दा हेर्दा न हौ, हाम्रो दुःख केही देखाउन भन्यो।
त्यो भन्दाखेरि के भन्नुभएको थियो उहाँहरूले?
के दिउँला भन्दा योजना दिउँला, पानी चाहिया पानी, गाडी रोड पुर्याउला, घोडा देलठी पुर्याउला भने, पानी घोडा देलठी पुर्याउला भन्दा न आफू निएन कहिले आएका छन् त बद्दी पाण्डे उठेदेखि आएका नै मान्ने को को
क्या क्या दिउन भन्नुभएको थियो? उहाँ आउनुपर्छ भन्ने छैन, तर विकास गरिदिनु पर्यो, त्यही होइन?
त्यही हो।
उहाँले विकास गरिदियो भने
ऊ नआया, ऊ आयाले काम भयो त, ऊ नआया पनि आम्बु नामना त चलाउनु पर्यो। रेग्मीको अजलमा पनि हँदै हो त,
बलदेव रेग्मी ए उहाँले चाहिँ विकास गर्नुभएको थियो।
बलदेव रेग्मीको हँदै हो त। उसले त धेरै विकास गरे त, उसले विकास गरे पैसो पानी पनि, तर पैसो पानी बढीले पनि होइन, दिमाग आफ्नो गाउँ आफैले बनाऊ आफू हो। तर अलिकता दुख पीडा हुन ठाउँ र नापा हेरिदिनु पर्ने तिनीहरूले हो र अज्ञा दिउँला भनिकन लल्क्याउँदा फल्क्याउँदा आलु फुलाउँदा र चुल्हा हाल्दा चुल्हा एउटा गाडी हक्या भयो त आफूले पाइसक्या भए जहाँ जाऊ।
हाम्रै ठाउँमा 3 जना माननीय छन्। एउटा हिमाली गाउँपालिकाका माननीय मन्त्री हुनुहुन्छ बर्दी पाण्डे, अनि पारी स्वामी कार्तिकका 2 जना माननीय हुनुहुन्छ।
हजुर।
एउटा प्रदेशको माननीय नरेश कुमार साई हुनुहुन्छ, अर्को दयाल साई हुनुहुन्छ।
नरेश दयाल साईले पनि गरे, नगरेको होइन, नगरे उसले कहडी गर्यो भनौँ नरेश साईले। भात पुनी पुइदा दिन भात पकाउने ताउलो दिउँला, दारू दिउँला, पन्यु दिउँला, थाल दिउँला, धामी डाङ्ग्रा खान भात खाने बटुका दिउँला भनेको केही त पुगेन त, पुगेन,
त्यो थाल बाटुका बढ नदिए पनि त्यो केही ठुलो कुरा भएन होइन?
भएन।
तर अरू दुःख पीडा जुन छन् नि तपाईँहरूका, पिठ्युमा 40-50 केजीका चामलका भारी अनि लडोमा समातेर आउनुपर्ने अवस्था छ नि, हो त्यो कम गरिदिनु पर्यो होइन?
भारी हो छ र त्यो कम गरिदिनु पर्यो र त्यही त भनेर त्यो कम गरिदिनु पर्यो सिएर हजुर सर। अनि त्यो 10 लाखको बाटो त आयो, चाहे प्रदेशले हाल्यो
प्रदेशको बाटो
चाहे नरेश साईले हाल्यो। नरेश साईले त हाल्दै हालेन, मेरो यही होइन भनिदियो, नरेश साई त हाल्दै हालेनन्। तर प्रदेशको आइकन पनि 10 लाखको आइकन पनि अनि
काम भएन, पैसा माटोमै गयो।
काम भएन, पैसा माटोमा गयो। टलीको ल्यान्टर हाल्ला, सडिया हाल्ला, सिमन्त ल्याउला, दुई कट्टा बालुवा ल्याउला, यताउति गरौँला भनिकन पनि जनताले गरौँला भनी वाइ गऱ्यौँ। ठेक्का आयो भनेर ठेक्कामा दिन त्यही 10 लाखको ठेका आइकन हामीले काने पैसा पाउनु
तपाईँले पैसा पाउनु नपाउनु त्यो दोस्रो कुरा भयो।
भयो।
पहिला चाहिँ बाटो भइदिया भए जिन्दगीभरि हिँड्ने बाटो हो नि त तपाईँको होइन?
हो हो, जिन्दगीभरि भए भन्ने बाटो भइदिए त हामी
तपाईँको बरु 1-2 दिनको पैसा नहोस् केही फरक परेन होइन?
पैसो त नभए पनि केही फरक परेन, आँखा चिम्लिकन भन्ने बाटो भए भइगयो। हजुर। अहिले बिर्सिया मान्छे बिर्सिया हन्, पछि सम्झ्याउ सम्झ्याउ भन्दा हन्, कताउँदा सम्झन्न, धोती बा जिउडा बा सम्झन्न हो भन्ने त
समग्र गाउँको गुनासो त्यही छ, नेताहरू भोट माग्न आउनुहुन्छ, चुनाव जित्नुहुन्छ, अनि बाजुरा बिर्सेर बिच्छे बिर्सेर देश बनाउन हिँड्नुहुन्छ, तर यो ठाउँको लागि कहिले पनि फर्केर हेर्नु हुँदैन।
त्यही छ। आउना भन्नु अब हेर्नेवाला नै, अब त तर्क्याउनेवाला हौँ। अब त जमाना बाठी। यही महावादीले भन्यो कान तेल हाल्नु भन्यो, कान तेल हालिराख्नु भन्ने। अब त टुरुक्क अगाडि दिउँला भने भए दिने, नत्र नदिने जाउ कुरा भन्यो।
फेरि पनि त्यही हो, यो त कतियौँ पटक भइसक्यो नि त होइन?
हजुर।
हामी भोटरहरूले अब आउँछन्, नयाँ नयाँ कुरा गर्छन्, नयाँ नयाँ बहाना ल्याएर आउँछन्, भोट माग्छन्, जितेपछि कहाँ जान्छन् कहाँ जान्छन् बिर्सिन्छन्, अझ फेरि अझ यी जनतालाई सम्झेर घर दैलो कार्यक्रम गर्छन्, अलिक खुट्टा टोक्न आउँछन् होइन?
जान्छन् कहाँ जान्छ बिर्सियो हो। अहिले अब के न दिउँ, अब त बाठी हो क्या।
अब कसलाई दिनुहुन्छ त भोट अब?
अब जहाँ मन पर्यो वहीँ
त्यो विकास नगर्ने मान्छेलाई म भोट दिनुहुन्न। जो पार्टी जुनसुकै होस् मतलब भएन, तर विकास गर्ने नेता चाहियो होइन हामीलाई।
भएन। तर पार्टी बन्नु क्या हो भनेपछि एमाले पनि हाम्रै छोडो, काङ्ग्रेस पनि हाम्रै छोडो, स्वतन्त्र पनि हाम्रै छोडो, हो कि होइन? हामीले पाले पालेर बच्चा भयो बच्चा भयो हुर्किएर असरी हामीले 9 क्लास 10 क्लास स्कुल भर्ना गर्न पायौँ। त्यस्तै पार्टी पनि हामीले हुर्काइ हुर्काइ हुर्काइकन माथि जाने त हुन् नेता। हामीले जनताले काहीँ वडोपडो नहेऱ्यो भने हाम्रो गाउँकै नेता पनि उठ्न पाउँदैन, नदिने।
पैसामा बिक्छन् नि हाम्रा मान्छेहरू।
पैसामा पनि यस्तो हो हजुर, भेरो बाग्रो भएले बेचिनु
अहिलेसम्म त्यही छ बुवा, त्यो गलत नेताको छैन, हाम्रो गलत छ। एक कट्टो चामल दियो भोट दिने, होइन, रक्सी नाफा पायो भोट दिने, 5000 रुपियाँ दियो भोट बेच्ने।
दिने दिने भोट दिने
दान भनेको सबैभन्दा ठुलो दान भनेको मतदान हो। हामी हिन्दू धर्मावलम्बी हो नि, हामीले कन्यादान गर्छौँ हो किन, तुला दान गर्छौँ, गौदान गर्छौँ।
हो हजुर
गर्दाखेरि व्रत बसेर नुहाइधुवाइ गरेर त्यसरी गर्छौँ भनेपछि यो चाहिँ रक्सी खाएर भोट बिक्री गर्छौँ, सबैभन्दा ठुलो दान होइन मतदान हो।
हजुर।
त्यो गर्नु हुँदैन
अब लाख दिएमा मात्रै बेचिने, नत्र मटको लाख दिएमा मात्रै बेचिने सर, अब नबेचिने।
होइन। लाख दिए पनि तपाईँको लाखले जिन्दगी पुग्दैन नि बुवा।
पुग्दैन
तपाईँ एकजनाले लाख पाउनुभयो भने त्यो लाखले पुरै सिङ्गो समुदायलाई असर हुन्छ, एक एक भोटको महत्त्व हुन्छ।
पुग्दैन, असर हुन्छ, पुग्दैन पुग्दैन।
त्यसैले राम्रो नेतालाई भोट दिनुपर्छ।
हो